बेलटार बजार यस्तो देखिन्छ है बिहानै, अर्ली मर्निङ 5:30 हुँदैछ। भालेहरू कन्टिन्यू बासिरहेको छ। 360 भ्यू यस्तै छ बेलटार बजारको early morning. Good morning everyone from Beltar. अहिले चाहिँ बिहानी पख बसिरहेको छ यहाँ। आपा चाहिँ मेडिसिन खाइवरी। अहिले चाहिँ यहाँ थेरापी हुँदैछ आपाको हातको चाहिँ। अनि यता आपाले चाहिँ टिभी हेर्दै हुनुहुन्छ। चलेको यसो फिल गरे जस्तो गर्नु त कतिको थाहा हुन्छ? यसरी छुँदा त थाहा हुन्छ नि, होइन? खोइ खुट्टा त थाहा हुन्छ नि, खुट्टा छुँदाखेरि त। यहाँ यो खुट्टाहरू यसरी चिमोटेको छुको थाहा पाउनुहुन्छ नि, होइन? यो त खुट्टा त, तर सुतेको बेला पनि घरिघरि त चल्नु चल्छ, थुनु थुनु हुँदो रहेछ। यो हात चाहिँ अब चलेको देखेको चाहिँ छैन, तर यसरी छुँदाखेरि चाहिँ थाहा पाउनुहुन्छ, होइन? अब बिस्तारै चल्छ, यो त टाइम लाग्छ अरे धेरै। चाहिँ यहाँ थेरापी गर्दै बिहानै आपाको फेभरेट गीत हेर्नु हुँदैछ। यता बाहिर चाहिँ यस्तो छ। आँप फलेर यतातिर लटरम्मै छ। ऊ यहाँ पर लिची पनि पुरा फलिरहेछ। यता पछाडि पनि आँपै आँप रहेछ। ऊ तलतिर हरियो मकै धान चमराउँदैछ भर्खर। यता ल यहाँ हेरौँ, मनुका फलेर पुरा छिपिसँग लागेको रहेछ। आज चाहिँ निकै शीतल भइरहेछ है यहाँ चाहिँ। हामी चाहिँ यहाँ यसो गफसफ गर्दैछौँ कुमार दाइसँग। आज हाम्रो पनि लगभग 22-25 वर्षपछिको भेटमा, यसो हामी साथीभाइ धेरै पछि सबैजना नै भेट भएको छौँ। त्यही भएर चाहिँ अहिले यहाँ यसो भलाकुसारी गर्दै बसिरहेको छौँ।
सिमसिम पानीमा, सिमसिम पानीमा, लाइभरी लाई लाई भेट्यो नानीमा, लाइभरी लाई लाई भेट्यो नानीमा।
छत्ता रुमाल छ, छत्ता रुमाल छ, नलाउ है माइनी लै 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 धेरै बवाल छ, नलाउ है माइनी लै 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 धेरै बवाल छ।
घुम्न जाउला है।
बेलटार बजार हेर्दा यस्तो देखिन्छ है। तलको चाहिँ अब सब्जी लाइन मार्केट, तर धेरै जसो चाहिँ मान्छे सब्जी पसल चाहिँ बजारमै, मेन बजारमै लान्छ, भरै गर्छ। ऊ पारिको चाहिँ पुरै जङ्गल, जङ्गलमाथि घाम चाहिँ अस्ताउँदै गरेको अवस्था। अहिले पहिले सबै काठै काठै घर थियो भने अहिले सानोतिनो भए पनि सबै बिल्डिङहरू धमाधम निर्माण भइरहेको छ र कतिपय चाहिँ भइसकेको अवस्था। ल हेर्नुहोस्, आँप कति मजाले फल्दैछ। यो आँप चाहिँ अब जुलाईमा चाहिँ सबै पाकिसकेको हुन्छ। एक दुईवटा घर चाहिँ अझै पहिले जस्तो थियो त्यस्तै छ, खासै परिवर्तन भएको छैन यो 22 वर्षभित्र पनि। भने अरू चाहिँ धेरै जसो घरहरू चाहिँ पुरै चेन्ज भइसकेको छ।
उता दुईवटा नयाँ घर धमाधम बिल्ड हुँदैछ। पहिले म पढेको स्कुल चाहिँ श्री ज्योति हायर सेकेन्डरी स्कुल माथि डाँडामा, जुन अहिले यो टावर तपाईँहरूले देख्नुहुन्छ, यो टावरको ठ्याक्कै पछाडिपट्टि, यसको पछाडिपट्टि हो। अहिले चाहिँ पहिले चाहिँ प्लस टूसम्म थियो भने अहिले चाहिँ क्याम्पस पनि रहेको छ त्यहाँ। आज बेलुका चाहिँ हामीले यहाँ मैजारो मार्दैछौँ। भोलि लीला पनि पल्टनतिर फर्किने, साथी पनि अब हाम्रो कुमार दाइसँगको 20, 22 25 वर्षपछिको हाम्रो भेटमा हामीले यसो ड्रिङ्क बेलुका लिँदैछौँ। अब यहाँ हाम्रो टिकाराज भान्जा पनि अब परदेश फर्किने 2-4 दिनपछि भने यहाँ हाम्रो अम्बर पनि अब ड्युटीको लागि 2-4 दिनपछि फर्किने। त्यही भएर आज यसो सबैजना दाजुभाइ बसेर साथीसँगी हामी पहिलेदेखिको यसो गफसफ गरौँ भनेर हामी यहाँनिर चाहिँ यसो ड्रिङ्क गर्दै अब लास्ट सबैसँग भेट भएको है, सट्टै गर्नुहोस्।
धेरै वर्ष पछाडिको हाम्रो भेट है।
25 वर्ष।
25 वर्ष थोरै हो।
25 वर्ष, 22 वर्ष। Good morning from Belthar. Early morning एकदम दामीसँगले मुसलधारी पानी परिरहेको अवस्था। यो पानीले शीतल भइरहेको छ।
दाजु, तपाईँको छोराछोरी भाइ बहिनी बिहा गरिसक्नुभयो? अरुणा र उयो होइन, के अरे नाम? अरुणा अनि के पो?
अरुणाले चाहिँ बिहा गरो होइन, अब छोरोले चाहिँ गरेको छैन।
ए। के पो नाम?
छोरोलाई चाहिँ खोजिदिने बेला हो बुहारी।
हजुर, रूपक गरेको छैन भाइले?
रूपक। गरेको छैन, सुहाउँदैछ भने मिलाइदिँदा हुन्छ। टक्क।
हक्काले खोजेको बेलामा हुन्छ हौ अहिले।
होइन, अब झापा फेरि आफ्नै छोरालाई जाने हो।
कोही कोही भएर हाम्रो के हो त नि, टक्क छ भने कि ठ्याक्क मिलाइदिने कि।
सकिए त्यो लटको केटीहरू सकियो अब।
अब अहिलेको
कति पढेको? हाम्रो रूपाले त 17 सकिछ, 17मा पढ्दैछ भन्थ्यो।
अब यिनीहरूको यस्तो भइसक्यो, अब यिनीहरूको तल त घर तल उ गर्दाखेरि र त नि ढिलो भएर यस्तो भइसक्यो।
ढिलो पो भएको त नि। है।
यसको पनि ढिलो भयो नि।
हो नि, यतिखेर त स्कुल
यो बिहा गर्ने बित्तिकै बच्चा भएको थियो भने यसको छोराछोरी कत्रो हुन्थ्यो यसको?
मैले त जिस्काएको।
अब जोसेफ जत्रो हुन्थ्यो। जोसेफ दिदीको यो तेरो भन्दा पछाडि गरेको बबिताको कत्रो भइसकेको छ नानी?
ठिक्क तस्बिर आइराखेको रहेछ। अनि रामभाइहरू उहाँ होटल गर्ने राम त्यो तीर्थ साली र रामभाइ को भनेर भन्छ क्या, ठिक्कै गरिराखेको छ।
यो पेटले गाह्रो भयो।
जानुभयो दाइ?
अब यसले फेरि ट्याक्क फोटो खिचेर पुस्तालाई उडाइदिन्छ।
ल म खिचेँ, मैले खिच्दा अरे अब।
ओके।
के फेरि भन्दा के भनिस् अरे?
मा भाउजू डन माइन्ड है।
1 2 3 लु।
प्लिज भाउजू।
ल कान्छा कति वर्षको भेट अरे हाम्रो?
दाजु। 10, 24, 25 वर्ष।
खाइदिनु भएको।
24, 25 वर्ष।
अमर मामालाई?
अस्ति बेलामा बसेर खाना खाँदै मान्नु भएन, हामीले मात्रै खायौँ।
दाजुले मरे मान्थ्यो के अरे?
यत्रो ढलिहालिन्छ नि हौ।
होइन, तपाईँले त्यसरी मान्दै मान्नु भएन।
अलिक कम्ती दिनु पर्थ्यो नि, त्यसैले भरिहालिदिनु भएको
ए, त्यतिखेर खानै नमानेको अस्ति।
यस्तो छ अहिले ट्याङ्कीको सिचुएसन। अब यसलाई चाहिँ हामीले चाहिँ यो ड्रमलाई निकालेर बनाउनेछौँ, किनभने यो तलबाट आएको पाइप नै सबै मक्किएर चाहिँ चरापचिरी भएर फुटेको छ। त्यही भएर चाहिँ मैले चाहिँ विचार गरेँ, यसबाट हल्का पानी परेको बेला वाटर पनि स्लिपेज हुन्छ। त्यही भएर चाहिँ यो स्ट्यान्ड बनाइयो। स्ट्यान्ड बनाइसकेपछि अब स्ट्यान्डमाथि चाहिँ यो ड्रमलाई चाहिँ राख्ने विचार गरिएको छ।
यो यस्तो नलगा हुन्थ्यो कि
निकाल्नु त कोट्याउँदै सबै यस्तो बल्ल भिजेको छ, अनि त्यसै चुहिहाल्छ नि यसो भएपछि त।
पानी छ।
ए खत्तम पछि कोट्याएर निकालेर चाहिँ फुटाउनु पर्ने रहेछ।
माथिबाट
यस्तो गरेपछि चुहिहाल्छ नि। फेरि यो माथि रहेको पानी चाहिँ रसाउँदो रहेछ, अनि त्यो जम्मा भएर चाहिँ चुहुने कारण त्यो रहेछ नि त।
यो सबै फिल्टर हुँदो रहेछ क्या।
त्यही त। यसको टुक्रा नभएर बल्ल बल्ल खोज्दा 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 आज पाइयो। ल फाइनली आएर चाहिँ काम सबै सकियो। ल यहाँको काम ट्याङ्की सार्ने काम फाइनली आएर सबै सकिएको छ। यसरी ताकताक लगाइएको छ। अब यहाँबाट कुमार दाइ र दिदी पनि जानु लाग्नुभयो।
बुवा निको हुन्छ, अब टेन्सन नगरी बस्नु न बुवा, फेरि आउँछौँ नि हामी। ल बुवा,
उठ्नु भएको छैन होला, उठ्नु भएको छैन त।
ल गएको बुवा।
दाइ त झरिसक्नु भयो।
अँ, ऊ गइसक्यो। ल है दाइ, आउनु तपाईँहरू।
हुन्छ दिदी, लु त। हजुर हस्, ल राम्रोसँग जानुहोस्, शुभ यात्रा बाटो।
ए हुन्छ।
रक्सीको भाटिले धेरै गरौँ।
लु त
ल भाइ, ल लाग्छौँ ल, अब पर्सि भेटौँ है त।
हजुर, लु लु त, शुभ यात्रा। हस् हस्।
त्यतिखेर चाहिँ गयो भन्दिनँ।
हुन्छ, म गएँ भनिदिन्छु।
लाली गएको ल।
दीपक अस्तिको दिन तरहराबाट यहाँ बेल्टारमा हामीलाई भेट्नु प्लस उसको सानो कामले गर्दा पनि आएको थियो। त्यही अहिले चाहिँ हामी यसो फ्रेस एयरको लागि चाहिँ बेलुका पनि हुन लाग्यो, त्यही पनि हामी यसो एक चक्कर बेल्टार पनि घुमौँ भनेर चाहिँ निस्किँदैछौँ। अहिले चाहिँ हामी माथि साकेला थानमा आमाको नाममा बनाइदिएको धर्मशालामा जाँदैछौँ। त्यहाँ गइसकेपछि हामी फेरि मास्ती श्रीपञ्चमीतिर पनि पुग्नेछौँ। ल यो चाहिँ बेल्टार बजारको चाहिँ नगरपालिका, चौदण्डीगढी नगरपालिका
त्यो बेल्टार वडा नम्बर कति हो?
वडा नम्बर 7
7 हो।
त्यो नगरपालिका। सिधै सिधै
सिधै अन्त हामी त के लाग्यो त?
होइन, त्यहाँबाट काम छ क्या त्यहाँ।
कस्तो खालको
सिधै यो चाहिँ हाम्रो तल साकेला थाहा छ?
अँ, साकेला।
यहाँबाट साकेला जाउँ न। साकेला
यो त हेल्प छैन।
हो, साकेलामा आएछौँ। त्यसो पहिले पहिले हामी एकदम फुटबल खेल्ने, रनिङ गर्ने होइन, रनिङ गर्ने ठाउँ हाम्रो बेल्टारको।
र त है रनिङ गर्ने ठाउँ यही त।
फुटबल पिच
कता उतै
अहिले उयो गेटमा हामी चाहिँ साकेला आएका छौँ।
यहाँ रोक्नु।
यहाँ साकेला आइयो र साकेला आइपुग्यो। यो चाहिँ आमाको सम्झनामा बनाइएको धर्मशाला, हामी राईहरूको साकेला। यो साकेलामा त्यो भएछ अहिले
यहाँ जग्गा सिद्धेको होइन?
भएको छैन होला नि।
ए
यहाँ आइएको छ
एक साल भनेपछि कति साल?
76 वर्ष, 76 वर्षकै
76 वर्षको होइन? 76।
सिधै गयो। यताबाट त दाहिनेतिर छ है, हेल्थ पोस्ट छ यता।
यता
यो चाहिँ हेल्थ पोस्ट रहेछ कि यहाँको चाहिँ अहिलेको अस्पताल कि यहाँको बेल्टारको अस्पताल।
के अरे ए यता थाहा छ।
यो बेल्टारको अस्पताल, आधारभूत नगर बेल्टार आकस्मिक सेवा हो।
अस्पताल भएपछि के गर्नु, के खासै ठुलो ठुलो त उपचार हुँदैन होला होइन?
ल हामी त्यता चाहिँ अहिले के हाङ बजार होइन, यो हाङ बजारतिर आएको छ, थाहा छैन अहिले कतातिर छ। हामी चाहिँ यताबाट हामीले पहिले पहिले जङ्गल जाने होइन, बाटो यताबाट माथि माथिबाट हो, पानी ट्याङ्की माथि छ त नि हो।
अँ ए उता कहाँसम्म जान्थ्यौँ नि हामी होइन? यता उता कहाँसम्म गएको नि,
ऊ पारी सबै पानी ट्याङ्की हो।
यता खेतको बाटो जान्छ होइन हामी?
हो, संयुक्त भूपो सैनिक भवन चाहिँ यही हो बेल्टारको पानी ट्याङ्की। पहिले पहिले यो जङ्गलबाट मुढा दाउरा कति बोक्यो बोक्यो होइन, काटियो काटियो। अहिले चाहिँ हामी यो एक करको बाटो सिधै छौँ, त्यो बाटो नछोडी त एक करको बाटो हुँदै हुँदै जान्छौँ। ल हेर्नुहोस्, पहिले यहाँ पुरै बारी खेतै खेत थियो, अहिले पुरा घरै घर हुँदै रहेछ तलतिर बेल्टारतिर।
खेत थियो नि सबै के अरे बाटो बनाउँछ बेच्दै।
त्यही भएर
तर यता त कुन ठाउँ भन्छ हौ?
यो पहिलेको यहाँनिर बेल के अरे बेलगाछी थियो नि, त्यसको छेउमा बेलगाछी अगाडि हो।
श्रीपञ्चमीको सब आइसकेको छैन? बेलगाछी। अँ
अब त्यो बेलगाछी अहिले कहाँ पुगिसक्यो।
छैन नि अन्त सबै घरै घर
यो चाहिँ के बनाएको रहेछ यहाँ? यो चाहिँ
ऊ रहेछ हौ, सुँगुर पालनको लागि रहेछ क्या।
बनाउँदो रहेछ है सुँगुरको लागि फार्म।
सुँगुर पालन। अँ के अरे जस्तो बनाउन आँटेको रहेछ क्या विदेशी सिस्टमको
र हामी चाहिँ श्री पञ्चमी आइसक्यो। श्री पञ्चमीको यता एक वर्षको बाटो कुनापट्टि थियो, पहिले पुरा थियो होइन, बित्ता काटेर कच्ची बाटो थियो भने अहिले त पुरा पिच बनाइसकेको रहेछ।
एक बाटो होइन, जङ्गल फालेर।
जङ्गल फाटेर अहिले पिच चाहिँ यति राम्रो बनाएको रहेछ यो। ल ल ल ल ल ल चाहिन्छ बाटो त दामी बनाएको रहेछ यता भित्ता भित्ता। अब र श्री पञ्चमीको पहिले पहिले हामी लुगा धुनु नुहाउनु आउने ठाउँ होइन, ऊ तल त्यस्तो छ।
अँ
पुरा नुहाउने लुगा धुने हिँड्ने बिस्तारै
ठिक नै केटी भन्दैन सबैलाई।
नुहाउने श्री पञ्चमी होइन, ऊ पर चाहिँ उतातिर
यो ठाउँ हामी त ऊ त्यहाँ भित्तामा नुहाउँथ्यौँ होइन।
त्यो भित्तामा नुहाउने लुगा धुने त्यहाँ। अनि ऊ त्यो कुनाबाट चेपबाट माथितिर आरिदा जान्थ्यो नि त, माथिबाट आरिदा जाने हो।
उतापट्टि चाहिँ आइरहेको जान्थ्यो।
यस्तो रहेछ है अहिले चाहिँ।
अब खोलाको बाटो हिँड्नु मात्रै छ।
खोलाको बाटो त छैन, खोला आइहाल्छ, झोला आइहाल्छ।
अहिले त हामी खोलाको बाटो हिँड्नु
तेरो त यो पिच बनाएर कहाँसम्म जाने हो?
जाउँ न माथि जानु।
ल यहाँ त सोलर पनि राखेको छ तल त है, मुनि त।
सोलर।
श्री पञ्चमीबाट चाहिँ तलतिर चाहिँ बगरे बगर खोले खोला चाहिँ बेल्टर बजार चाहिँ यस्तो देखिएछ। बेल्टर बजार, द्वार खोला। र हामी चाहिँ उता माथि श्री पञ्चमीबाट चाहिँ बेल्टर बजार लाग्दैछौँ। सर के भए पनि बेलुकाको चिसो हावा खानु निस्केको हामी।
ल बिस्तारै आऊ ल, त पहिले आउँछ होला आएको बेला।
म पहिले पनि आएको त आएको थिएँ, तर त्यतिखेर चाहिँ बाटो यस्तै थियो कि माथिसम्म पुग्थ्यो, पुगेको के अरे माथि वीरेन्द्र बजारसम्मै। अनि माथि सुगाचरी निस्केर माथि होइन चौडन्डी गढी सबै घुमेर आएको पहिले पुगेर माथि माथि।
रोड त यस्तै थियो होला होइन?
बाटो त यस्तै हो, पुरै पुरै कच्ची हो, तर बाइकमा चाहिँ मजाले पुगिन्छ।
कति होइन?
बिपी चोक होइन, ल हामी चाहिँ बिपी चोकमा आइपुग्यो अहिले चाहिँ।
मैले नि बिर्सेको छुइनँ केटा।
चोकमा आइपुग्यो। अहिले बिपी चोकमा छौँ र अब यो बिपी चोकबाट सिधै तलतिर मेन लाइन भएर चाहिँ हामी तलसम्म जानेछौँ। पहिलेको तुलनामा अहिले हेरेर धेरै घरहरू परिवर्तन भइसकेको छ। धेरै जसो बिल्डिङहरू पक्की घरहरू र बिचको बाटो पनि एकदम फराकिलो भएको छ भने कोही कोही घरहरू चाहिँ स्टिल पुरानै छ। जे होस् धेरै वर्षपछि यसरी घुम्न पाउँदा एकदम आनन्द लागिरहेछ। ठुलो बनाइसक्यो नि बाटोहरू छैन, त्यस काठको घर चाहिँ अब पुरै भत्काएर चाहिँ अलिक पछाडि पछाडि चाहिँ बिल्डिङ बनाएर रहेछ क्या सबै।
है
चमजम सिधै।
होइन, यो बिचमा पनि घर थपेको क्या हो? होइन, म भर्खर त बजार आइन्दैछ है।
हिँड्न हिँड्ने
कता यताबाट कता छिर्ने बाटो छ नि होइन?
सिधै सिधै हिँड्नु सिधै।
यो कताबाट जान्छ हाम्रो ऊ ठाउँ छ होइन?
उता गएर ठ्याक्कै भेनामा पुग्छ क्या।
हो त होइन।
त्यहीतिर के अरे मेन चोक भइगयो यो होइन।
रोड चाहिँ यहाँ बाटोमा आएको भए दामी हुन्थ्यो क्या।
त्यही त।
के गर्ने बिहान
अब यो मेन बजारको यो बेल पार्क के अरे के भन्छ पार्क भइगयो, ठुल्ठुलो भएको छ।
बेल खै खै के
यहाँबाट देब्रे सिधै गएर बस पार्क भइगयो, फेरि देब्रे जान्छ। हेलो सेफ भन्ने हुने चाहिँ कसको मलाई पनि अब होइन, उता छोडिसक्यो नि, तल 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 छोडिसक्यो नि।
यो उसको होइन, लक्ष्मीको बेचिसक्यो त्यो। कहाँनिर जानुपर्ने?
यहाँबाट देब्रे।
त्यो देब्रे
ल लाङ्गाली लाफा चोक आइयो हामी। लाफा चोकबाट चाहिँ हामी त्यही है त्यही हो।
यो कसको घर हो यो चाहिँ? यहाँ लाफा
यो टेम्पूको छेउमा
त फेरि यता आएर जान्छस् नि होइन?
होइन, उता उता जान्छ।
उता जाने।
ऊ प्लेनमा जाने क्या त?
नत्र भन।
ऊ भद्रपुरबाट जाने होला प्लेनबाट।
भद्रपुर।
उताबाट उता नजिक छ नि त।
टिकारा चाहिँ भोलि जान्छ होइन
भोलि जान्छ।
भोलि जान्छ होला।
टिकारा आउने धेरै खासै उ छैन रहेछ।
15 दिन गएको।
केटाहरूलाई भेट्छु कि भनेको म अस्ति आउँथेँ कि होइन, ऊ घरमा धमाका भइरहेको थियो क्या।
त्यहाँ
अनि अहिले चाहिँ यो उनीको यो के अरे भगवान् गरेको नि त, खट पाएको थियो नि त, खट खोल्नु त लाग्छ नि त 25-22 दिन।
अँ, कम्तीमा पनि 19 दिन लाग्छ।
अनि त्यही भएर त्यही भएर ढुक्कले हिँड्ने, घरतिरै काम लाग्छ।
त्यो पैसा ल कम्तीमा एक बिटाबाट एउटा निकाल्ने, अर्को बिटाबाट अर्को निकाल्ने, अनि
त्यही त नि। जस 5% चाहिँ चलान भइगयो त नि, 90%, 95% घरमा लगाउने।
ठिकै छ त। एक बुङबाट 5% भनेको पाँचवटा त हो।
त्यही त नि।
अहिले भनेको म जिरो लेभल छु अहिले भनेको, जिरो लेभल।
कति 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 तले घर बनाउनु हुँदैछ?
खास त दुईको हो, तर दुईको नबनाउने, यत्रो पुग्दैन।
ए, कमाउँदै पठाउँदै बनाउँदै गर्नु।
होइन, अहिले एक हान्ने, माथिबाट ऊ हाल्ने, पेपर बाल्ने नि त्यो ट्रस त्यो चाहिँ यसो।
ट्रस।
ल, यहाँबाट चाहिँ म पारी डाँडामा आमाको समितिमा जाँदैछु। छ, घाम लागेको छ मजाले। पछाडि चाहिँ यस्तो छ। अब साथी हो, भर्खर पानी ट्याङ्की यहाँ सानो सानो छ। यहाँ पनि पानी ट्याङ्कीको भाग। त्यहाँ पनि फेरि अर्को आइसकेछ। उतातिर फेरि दुई तिनवटा थपिसकेको छ अवस्था। नयाँ दुईवटा यता पनि भइसकेछ। आमा छ्यामा नानाको साथीहरू पनि ल ठ्याक्कै समितिमा आइसकेको छु। ल, चाहिँ आमाको समिति, नानाको समिति अनि छ्यामाको समिति। त्यसो भने आमाको समितिको त पुरै फोटो त गइसकेछ, फोटो डिस्कलर भइसकेछ भने यतापट्टि नानाको चाहिँ अझै रहेछ, क्लियर नै छ। अनि छ्यामाको पनि यहाँ पुरै फोटो चाहिँ डिस्कलर भइसकेको छ। यस्तै छ जिन्दगानी दुई दिनको। ल, म चाहिँ अहिले आमाको, छ्यामाको र नानाको समितिमा आइवरी दर्शन गरेर अब म चाहिँ यहाँबाट लाग्दैछु। त्यही छ समिति। ल, के ल, राम्रोसँग बस्नु होला तपाईँहरू। Tata, bye bye.
Bye bye, नमस्कार
भन्दै म चाहिँ फेरि ब्याक टु तलतिर जाँदैछु। तल चाहिँ मेन हाइवे रोड, बाटो यस्तै छ। ल, यो चाहिँ एकदम रातमाटे डाँडा, बेल्टारको निकै प्रख्यात चर्चित ठाउँ भने अब यहाँ चाहिँ धेरै हाम्रो राई समूहको चाहिँ स्वर्गलोक भएपछि हामीले यहाँ लिएर राख्ने गरिन्छ। त्यही भएर कतिको यसरी सिमेन्टेड गरेर चाहिँ घर बनाइराखेको छ भने कतिको चाहिँ त्यत्तिकै छ, त्यत्तिकै बिलाएर गइरहेको छ। यतातिर पनि मेरो ठुलो दिदीको सासूको, बुढाको, भेनाको अनि छोरीको यतैतिर छ। पछाडिपट्टि लाइनतिर छ सबैजनाको। अनि अहिले यो जुन हाइवे बनाइयो मोटरवे, यसको इफेक्टले चाहिँ लगभग धेरैजसो यो अलिक नजिक नजिक भएको एकदम पुरानो पुरानो समृद्धिहरू चाहिँ बाटो बनाउँदाखेरि भत्किएको उडेको छ। म चाहिँ समिति पुगेर फर्किँदैछु। यता बेल्टार बजार, यतातिर मेन हाइवे भने यताबाट चाहिँ बस जान्छ। बाटो चिप्लो छ। ल यस्तै छ। पिपल र बरको रुख यहाँ रहेछ। ल यताबाट हेर्दाखेरि चाहिँ बेल्टार बजार चाहिँ यस्तो देखिन्छ टप फ्लोरबाट। सर र तपाईँहरूलाई म यहाँबाट चाहिँ 360 देखाउँछु। पहिले पहिले सानो हुँदाखेरि त्यो परको यो बिल्डिङको छेउको घरमा चाहिँ हामीले चाहिँ फिल्म हेर्ने गर्थ्यौँ, फिल्म हल थियो। अहिले सबै बिल्डिङहरू बनिसकेको छ, काठको घरहरू पुरै भत्केर। बेल्टार बजार तलतिर यसो लाइनहरू छ। ऊ तल चाहिँ दिदीहरूको घर, ऊ पर अलिकति बिचमा देखिएको पनि अर्को दिदीको घर भने यता नयाँ घरहरू बन्दैछ। यता सिधै चाहिँ पुमा लाइन, माथि डाँडामा थानाको बाटो। हामी चाहिँ यही बाटो पहिलेदेखि हिँड्ने गर्थ्यौँ, जस्ताको तस्तै छ भने अहिले यता चाहिँ वरिपरि हेर्दाखेरि चाहिँ यस्तो छ। प्रायः जसो मान्छेले चाहिँ यहाँ टपमा चाहिँ टर्च लगाउँदो रहेछ। पुरा आँप फलिरहेछ। र यतातिर चाहिँ पुरै बेल्टार यस्तो देखिएछ। ल, यता आएर चाहिँ यतिमै अन्त छ है। यसरी आपाको चाहिँ हेरचाह दिनदिनै गरिरहेछौँ हामीले, हेर्दै गर्नुहोला। Thank you very much. यहाँको मेरो बसाइ लगभग 5 हप्ता हुन लाग्यो र आज आएर चाहिँ म छोड्नु मन नलाग्दा नलाग्दै पनि आजको दिन मेरो लागि चाहिँ अलिक कठिन गाह्रो नै भएको छ। र अहिले मेरो आफ्नै हातबाट चाहिँ आपालाई अन्तिम पटक खाना खुवाउँदैछु। खाना खुवाइसकेपछि केही समयपछि म अब यहाँ बेल्टारबाट चाहिँ कर्मथलोतिर लाग्दैछु। अब नगए पनि नहुने, सँगै बस्नु त मन लाग्छ, मन लागेर मात्रै नहुने, परदेशी जीवन जानै पर्छ। अब अहिलेसम्म मैले जति आपाको लागि टाइम दिएँ, समय दिएँ, आपाको लुक आफ्टर गरेँ, त्यसरी नै कान्छा अमर भान्जाले पनि बाजेलाई यसरी नै लुक आफ्टर गर्दै जानु। र अब म पछि आउने नै छु फर्केर एक दिन भन्दै यहाँ अहिलेसम्ममा जतिजनाले सरसहयोग गर्नुभयो, आदरणीय दिदीहरू, भेनाहरू, भान्जा भान्जी अनि दाजु भाउजूहरूलाई धेरै धेरै धन्यवाद।
अनि अब म यहाँ नभए पनि तपाईँहरू बेला बेलामा आउँदै गर्नुहोला भन्दै आजलाई सबै सम्पूर्ण बेल्टारवासीलाई। बेल्टारको बसाइ आज मेरो चाहिँ लास्ट हो। अब म केही समयपछि चाहिँ झापातिर जाँदैछु। झापा गएर चाहिँ एक रात अथवा दुई रात बस्नेछु। त्यहाँबाट चाहिँ म डाइरेक्ट भद्रपुर भएर चाहिँ फ्लाइट लिएर चाहिँ काठमाडौँ जान्छु। र काठमाडौँ गएर चाहिँ एक दुई दिनको एडमिन सर्ट आउट गरेर चाहिँ म ब्याक टु युके जानेछु। अब अरू कुरा चाहिँ उतै अन्त बाटोतिर गरौँला। Thank you for watching. See you next video. Bye bye. Take care.